मत्ती 7 अध्यायको 21 देखि 22 मा यसरी लेखिएको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमवाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? यहाँ जुन प्रभु भन्ने नेपाली शब्द छ, यो अङ्ग्रेजी भाषाको LORD लर्डको अनुवाद हो। हिब्रूमा यसलाई जेहोवा भनिन्थ्यो। मूल हिब्रू भाषामा गएर हेर्ने हो भने यो नाउँमा कुनै स्वर वर्ण थिएन, केवल चारवटा व्यञ्जन वर्ण थियो, YHWH। यहुदीहरूले यो नाउँ अर्थात् जेहोवालाई यति धेरै आदर गर्थे कि उच्चारण गर्दा गल्ती हुन्छ कि भन्ने डरले यसको सट्टामा तिनीहरूले परमेश्वरको अर्को नाउँलाई प्रयोग गर्थे, जुन नाउँ हो अदोनाई। नयाँ करारमा यो नाउँ पिता परमेश्वर, घर धनी साथै मालिकको लागि पनि प्रयोग गरिएको छ यो नाउँ। तर येशूको निम्ति पनि यो नाउँ घरिघरि प्रयोग गरिएको छ, धेरै पटक प्रयोग गरिएको छ। येशूलाई प्रभु भन्नेहरू सबैले उहाँलाई परमेश्वरको रूपमा बुझे भन्ने कुरा शङ्कास्पद भए तापनि हामीले केही खण्डहरू पल्टायौँ भने यी खण्डहरूमा पक्कै पनि येशूको ईश्वरत्व चाहिँ झल्किन्छ। जस्तै उदाहरणको लागि भर्खरै मैले तपाईँको बीचमा पढेँ, मत्ती 7:21 जुन प्रभु भन्ने शब्द छ, यो येशूको ईश्वरत्व झल्काउने शब्द हो। अर्को एउटा उदाहरण म तपाईँलाई दिन सक्छु, मत्ती 22 अध्यायको पद 43मा, मत्ती 22:43 पनि जुन शब्दको प्रयोग गरिएको छ त्यसले येशूको ईश्वरत्वलाई झल्काउँछ। यहाँ प्रष्ट रूपमा लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, त्यसो भए दाउदले आत्मामा प्रेरणा पाएर उसलाई प्रभु भनी कसरी पुकार्न सक्छन्, उनी भन्छन् भनेर लेखिएको छ। यहाँ प्रभु भन्ने जुन शब्द छ यो येशूको ईश्वरत्वको लागि चाहिँ उल्लेख गरिएको। अर्को एउटा पद पनि हामी पढ्न सक्छौँ, यूहन्नाको सुसमाचार 20 अध्यायको 28 पदमा, जहाँ हामी यो शब्दबाट येशूको ईश्वरत्व झल्किएको पाउँछौँ। 20 पद 28मा थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। यो सन्दर्भलाई हामीले हेर्ने हो भने येशू पुनरुत्थान भइसक्नु भएपछि थोमा कहाँ देखा पर्नु भएको छ। त्यसपछि थोमाले येशूलाई प्रभुको रूपमा स्वीकार गरेका छन् र उनले भनेका छन्, मेरा प्रभु मेरा परमेश्वर। परमेश्वर नभईकन यो नाउँ यदि येशूले स्वीकार गर्नुभएको थियो भने त्यो सरासर ईश्वर निन्दा हुन्थ्यो। तसर्थ नयाँ करारमा यी लगायत अन्य खण्डहरूबाट प्रष्ट छ कि यो नाम उहाँको लागि लागू हुँदा उहाँले अप्रत्यक्ष रूपमा आफ्नो ईश्वरत्वको दाबी गर्दै हुनुहुन्थ्यो। येशू परमेश्वरबाट नियुक्त गरिनुभएको व्यक्तित्व हुनुहुन्थ्यो भनी येशूले बुझ्नुभएको थियो। तसर्थ उहाँलाई चिन्नु भनेको परमेश्वरलाई चिन्नु, उहाँलाई देख्नु भनेको परमेश्वरलाई देख्नु, उहाँलाई विश्वास गर्नु परमेश्वरलाई विश्वास गर्नु, उहाँलाई ग्रहण गर्नु परमेश्वरलाई ग्रहण गर्नु हो, उहाँलाई घृणा गर्नु परमेश्वरलाई घृणा गर्नु हो।